स्थूल सूक्ष्म अनि शून्य सबै हटाई चाहना, सर्व इच्छा समर्पणले प्रवेश गर समाधिमा। यो सूत्र ध्यान मात्रै होइन, व्यक्तिलाई सिधा सिधा समाधिस्थ गराउने सूत्र, समाधिको अनुभूति गराउने सूत्र, सर्वाधिक महत्त्वपूर्ण। त्यसको लागि के गर्नु पर्यो? सबैभन्दा पहिला स्थूल, सूक्ष्म अनि शून्य। चाहना कति प्रकारका हुँदा रहेछन्। एउटा स्थूल चाहना, मैले यो वस्तु प्राप्त गर्न पाए हुन्थ्यो, सामानहरू देखिन्छन्, आँखाले देखिनेहरू, हातको स्पर्शले अनुभव हुनेहरू, यी स्थूल हुन्। स्वाद लियो स्थूल, गन्ध त्यो पनि स्थूल हो, बाहिरी कुरा हो। हाम्रा पाँचैवटा ज्ञानेन्द्रियहरूले जे बाहिर जान्दछन् त्यो जानेको कुरा या त प्राप्त गर्ने इच्छा हुन्छ, त्यो इन्द्रियले जान्ने बित्तिकै इच्छा उत्पन्न हुन्छ कि कुनै पनि चिज देखेपछि कि त पाउने इच्छा हुन्छ कि हटाउने इच्छा हुन्छ। इच्छा त जन्मिहाल्छ। अब त्यही इच्छा नै, त्यो चाहना नै सारा अशान्तिको मूल जड हो। हामीलाई ध्यानमा जान नदिने, समाधिको अनुभव गर्न नदिने, आफ्नो जीवनको मूल केन्द्र हो त्यो केन्द्रमा जान नदिएर बाहिर बाहिर दौडाउने र हामीलाई कहाँ हो कहाँ हो अत्यास लाग्दो जीवन बनाउने यी सबै चाहनाहरूले हुन्। त्यसकारण यो चाहना त्याग्न योग्य छ, तर अब चाहना त्यागेर पुग्दैन। जस्तो बाहिर काम गर्नु छ, शरीर छ, मन छ, यसका आवश्यकताहरू छन्, खानुपर्छ, लाउनुपर्छ। अब बिना चाहना बिना इच्छा केही पनि हुँदैन। त्यसकारण त्यो बाहिरी इच्छाहरू प्रयोग गर्नुपर्छ, ठिक हो, तर सबै कुरा प्रयोग गर्ने समय हुन्छ, बेला हुन्छ, कुन बेलामा के प्रयोग गर्ने त्यो चाहिँ जान्नुपर्छ। अब त्यसै गरी समय छ नि त, राति सुत्ने समय हो, दिउँसो काम गर्ने समय हो, हैन? त्यसै गरी बिहान ध्यान, योग, प्राणायाम, भजन, कीर्तन, प्रार्थनाको समय हो। त्यो समय हुन्छ, कुन समयमा के गर्ने भन्ने हुन्छ। त्यसै गरी ध्यानको समय छ नि, ध्यानको समयमा त चाहना छोडिदेऊ, अघि पछि छुटेनन्, छोडिदिनुहोस्, भइहाल्यो। ध्यान गरेको समयमा छोडिदेऊ, त्यो निर्मलताको अनुभव हुन्छ, त्यो पवित्रताको अनुभव हुन्छ। त्यसकारण प्रयत्न गरौँ। त्यो के हो? पहिला स्थूल चाहना, जे पनि मैले देख्छु, मलाई यो भएन त्यो भएन, मनमा हुन्छ नि चाहना, मनमा चुपचाप बस्ने, शान्तसँग आफ्नो चाहनाहरूलाई, आफ्ना इच्छाहरूलाई याद गर्ने, आफ्नो मनमा प्रवेश गर्ने। कुनै पनि इच्छा यतिखेर ममा छ भने छोडिदेऊ, सबै छोडिदिने। मलाई कुनै पनि स्थूलता चाहिएन, जे छ ठिक छ, न पाउनु छ न गुमाउनु छ, भएकोलाई हटाउनु पनि छैन, नयाँ पाउनु पनि छैन, जस्ताको तस्तै मलाई स्वीकार छ। मलाई केही पनि न राम्रो न नराम्रो, न नराम्रो भनेर हटाउनु छ, न राम्रो भनेर जोड्नु छ, केही पनि पर्दैन। त्यसकारण यी भौतिक वस्तुहरूको चाहनालाई शून्य बनाउने, खाली बनाउने, चाहना हटाइदिने पहिलो काम। दोस्रो सूक्ष्म। सूक्ष्म चाहना भनेको चाहिँ के हो? मैले फलानुबाट सम्मान पाइनँ, माया प्रेम पाइनँ हुन्छ नि, अथवा त्यसलाई माया प्रेममा पनि केही पाउने हुन्छ, केही हटाउने पनि त्यहाँ पनि होला। कति मान्छेलाई त कसैले माया गरे पनि मन पर्दैन, ए त्यो माया गर्ने मान्छे बेकारमा उसलो गरेर त्यो नआइदिए पनि हुन्थ्यो, उसको माया नै मलाई चाहिएको छैन, अर्थ छैन, त्यस्तो पनि कहीँ होला। जेसुकै होस्, सूक्ष्म चाहना मानसिक चाहनाहरू हुन्छन्, अथवा एउटा चाहिँ बाहिर भौतिक चाहनाहरू हुन्छन्, अर्को मानसिक चाहनाहरू हुन्छन्।
भावनात्मक चाहनाहरू हुन्छन्। यी सबै स्थूल चाहना पनि, सूक्ष्म चाहना पनि, अनि त्योभन्दा पनि गहिरो अर्को एउटा चाहना हुन्छ। सबै जाउँ अब ध्यानीहरूमा यो बढी चाहना हुन्छ है। ध्यानीहरूको चाहना के हुन्छ भने यो स्थूल इच्छाहरू त हट्यो, हटाउँ, अनि सूक्ष्म इच्छाहरू पनि हटाउँ, सूक्ष्म चाहनाहरू पनि हटाउँ र म शून्यको चाहना राखौँ। मलाई शून्यताको अनुभव होस् अथवा पूर्णताको अनुभव होस्, ध्यानको अनुभव होस्, आनन्दको अनुभव होस्, शान्तिको अनुभव होस्, यो पनि चाहना। यो चाहना पनि हटाउन योग्य छ। कुनै पनि चाहना नराख्ने, न स्वर्गको चाहना, न वैकुण्ठको चाहना, न भगवानको चाहना। दानव छ अगाडि, त्यो हटाउने चाहना पनि छैन, देवता ल्याउने चाहना पनि छैन। न दानव न देवता, न राम्रो न नराम्रो, न ठिक न बेठिक, कुनै कुनै चाहना छैन, केही पनि छैन। मलाई ध्यान लगाउने चाहना पनि छैन, लाग्ने चाहना पनि छैन, चाहिएको छैन। जस्तो छु यतिखेर यही ठिक छु, यसैलाई अनुभव गर्ने। अहिले जे छु यही पूर्ण छ मेरो लागि, म यसैको अनुभूति गर्छु। अहिले यो क्षणमा, यो वर्तमान क्षणमा जे उपलब्ध छ यतिखेर यही प्रशस्त पर्याप्त छ। न यहाँबाट केही हटाउनु छ, न यहाँ केही थप्नु छ। थप्ने चाहना पनि रहेन, हटाउने चाहना पनि रहेन, कहीँ जाने चाहना पनि रहेन, कसैलाई बोलाउने चाहना पनि रहेन, केही पनि रहेन। न केही पाउनु छ, न कहीँ जानु छ, न केही हुनु छ, न केही प्राप्त गर्नु छ, केही छँदै छैन। सारा चाहनाहरूलाई त्यागिदिने, शान्त बस्ने, मनमा प्रवेश गर्ने, मनमा उठ्ने एक एक चाहनाहरूलाई छोड्दै छोड्दै जाने। छैन है यो पनि चाहना, मलाई केही चाहना आयो भने चाहिएन, भइहाल्यो, छोड्दे, मलाई यो पनि चाहना चाहिँदैन, यो पनि चाहिँदैन, ऊ पनि चाहना, नपाउनु नगुमाउनु केही छँदै छैन। सब चाहना हटाउँ, स्थूल, सूक्ष्म अनि शून्य, तिनटै प्रकारका चाहनाहरू। खाली बन्ने चाहना पनि छैन मलाई, मलाई शून्य बन्नु पनि छैन, पूर्ण बन्नु नै छैन। न मलाई मुक्तिको चाहना छ, न मलाई बन्धनको चाहना छ। कसैको बन्धनमा भने प्रेमको बन्धनमा बाँधिनु छैन, त्यो पनि छैन। मलाई प्रेममा बाँधिनु पनि छैन, मोक्ष मुक्ति पनि चाहिएको छैन, कुनै प्रकारको चाहनै छैन। सकियो। जो चाहना शून्य भयो उही मुक्त भयो। मुक्तिको पनि चाहना छ भने त्यही हो बन्धन, त्यसैले बाँध्छ। चाहना रहित हुनु चाहिँ मोक्षमा उपलब्ध हुनु हो। हामी भन्छौँ हे भगवान मलाई मोक्ष देऊ। अब मोक्षको चाहना छ, अब सकिगयो नि, अब कसरी मोक्ष दिने? मोक्षको लागि त सम्पूर्ण प्रकारका चाहनालाई त्याग्नुपर्छ, स्वतः मोक्ष। चाहना छुटेपछि, चाहना हटेपछि मोक्षभन्दा बाहेक छ नै के र? मोक्ष मोक्ष मात्रै छ र अहिले यहीँ यति बेलै छ। यदि मोक्ष छ भने अहिले यहीँ यतिखेर छ, छैन भने मोक्ष कहीँ पनि छैन, हुनै सक्दैन, सम्भवै छैन। अहिले यतिखेर मात्रै म चाहना छोड्न सक्छु के, पछि सक्दिनँ। न हिजो चाहना छोड्न सक्छु, न भोलि चाहना छोड्न सक्छु। चाहना म अहिले यतिखेरै छोड्न सक्छु। त्यसकारण यतिखेर चाहना छोडेँ, यतिखेर मोक्ष भए। त्यसकारण चाहना छोडौँ, चाहे भौतिक वस्तुको चाहना होस्, सूक्ष्म मानसिक भावनाका चाहनाहरू हुन्, या शून्य केही पनि नहोस्, खाली हुँ भन्ने, शान्त रहूँ भन्ने चाहना होस्, सब चाहनालाई छोडिदिने। स्थूल, सूक्ष्म अनि शून्य सबै हटाई चाहना, सर्व इच्छा समर्पणले प्रवेश गर समाधिमा। अब सम्पूर्ण इच्छाहरू, सारा इच्छाहरू यो अस्तित्वलाई अर्पण गरिदिने, समर्पण गरिदिने। यो अस्तित्वको अर्थ यतिखेर जे छ, यो खाली आकाश छ, अहिले त छ यतिखेर, यो कति ठुलो विराट आकाश छ, म यही आकाशमा छु। यो विराटताले जे पनि पचाउन सक्छ, जे पनि लिन सक्छ। यति अनन्त अनन्त विराट आकाश छ, यो कहाँसम्म आकाश छ थाहै छैन। मेरो कुराहरू, मैले फालेका कुराहरू कहाँ जान्छन् जान्छन् थाहा छैन। हो, त्यही अस्तित्वलाई, यानि कि मेरो हुनुलाई, जे छ यो आफ्नो हुनु पनि त्यही शून्यता अथवा त्यही आकाश तत्त्व। वास्तवमा साँच्चै भन्ने हो भने हामी स्थूल केही पनि होइनौँ, न म शरीर हुँ न मन हुँ, म त मात्रै त्यो चेतना हो र त्यो चेतना आकाश जस्तै छ, सर्वव्यापी छ। हो, त्यसैमा सारा चाहनालाई अर्पण गरिदिने, सबै समर्पण गरिदिने, सारा चाहना समर्पण। मसँग केही रहेन, म पुरै चाहना रहित भएँ। यसैको अभ्यास, यही अभ्यास गर्ने, निरन्तर ध्यान गर्नु छ भने अभ्यास यसै हो। ध्यान भनेको गर्नु होइन, पाउनु होइन, हुनु होइन, केही नगर्नु चाहिँ ध्यान हो, केही नपाउनु ध्यान हो, केही नहुनु ध्यान हो। कुनै केही फेर बदलै छैन, जस्तो छ त्यसमा स्थिर रहनु ध्यान हो। ध्यान पुरा वर्तमानमा टिक्नु हो, यो क्षणमा टेक्नु हो, न भोलि न हिजो। ध्यानमा आशा रहँदैन, एकछिनपछि ध्यान लाग्ला र मलाई यस्तो यस्तो होला, त्यस्तो रहँदैन। अहिले जे छ बस पर्याप्त छ, यही नै हो सर्वस्व, यही नै हो। अहिले जे छ त्यही मेरो लागि सर्वस्व हो। न हिजो न भोलि, कुनै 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 चाहना रहेन, आशा रहेन। सम्पूर्ण प्रकारका इच्छाहरूलाई अर्पण गर र खाली बना, इच्छा रहित बना, शून्य बना, इच्छा शून्य, केही पनि छैन, कुनै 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 चाहना छैन। यो चाहना हटाउने अभ्यास नै साधना हो। अरू त साधना गर्न सकिन्छ, अरू अभ्यास ठुलो कुरा छैन, त्यो त सजिलो काम छ, सबैले गर्छन्। सबैभन्दा कडा तपस्या भनेकै इच्छा हटाउने तपस्या हो। हिमालयमा गएर तप गर्न सकिएला, ठुलो कुरा छैन। जङ्गलमा गएर तपस्या गर्न सकिएला, बस्न सकिएला, ठुलो कुरा होइन। चाहना हटाउनु भन्दा ठुलो अरू केही छँदै छैन। यो सर्वाधिक ठुलो हो। चाहना हटाऊ। सारा बिगारेको इच्छाले हो बाबा, अरू कसले बिगार्यो हामीलाई? हाम्रो सम्पूर्ण प्रकारको बन्धन नै इच्छा र हामी त्यो इच्छा हटाउने अभ्यास गर्न तयार छैनौँ। हामीलाई त इच्छै चाहिन्छ। अझ ठुला ठुला इच्छा बनाएर बसेका छौँ। आहा, म त धर्म गर्छु अनि म त सिधै वैकुण्ठ जान्छु, भगवानको साथमा कस्तो रमाइलो छ त्यहाँ, कति आनन्द छ, त्यो आनन्द प्राप्त गर्ने इच्छा। स्वर्गमा कस्तो सुख छ नि, आहा, कति लोभ देखाउँछन् है मान्छेहरूले। बाबा, अझ यहाँ त कस्ता कस्ता धर्मात्मा मानिसहरू पनि भेटिन्छन्। मेरो भगवान्ले मात्रै तँलाई सिधै स्वर्ग पुर्याउँछ, अर्काको को भरोसा छैन, त्यो धर्मकोले पुर्याउँदैन, यो धर्मकोले पुर्याउँछ। कस्ता कस्ता लोभ देखाएको छ। तेरा सारा समस्या उसैले समाधान गर्छ। अनि समस्या समाधान भएपछि के भयो? आनन्द आउँछ, रमाइलो हुन्छ। त्यो सबै रमाइलो तैँले प्राप्त गर्छस्। लोभ यानि कि इच्छा, कति कडा इच्छा। अब सानातिना अहिले जीवनमा भइरहेका कसैलाई अलिकति सम्पत्तिको इच्छा होला, कसैलाई थोरै सम्मान पाए पनि हुन्थ्यो भन्ने इच्छा होला, यी त मामुली इच्छाहरू हुन्, यिनीहरूलाई हटाउन सकिएला। तर जसले त्यो इच्छालाई प्रगाढ बनायो, स्वर्गको इच्छा, वैकुण्ठको इच्छा, भगवानको इच्छा, त्यो त यति कडा बन्धन भयो, त्यो हटाउनै सकिँदैन, असाध्यै गाह्रो छ। जुन व्यक्ति धर्मात्मा भयो, बस एउटा चिजलाई धर्मात्माको अर्थ एउटा चिजलाई धारण गरेको, उसले यही नै सबै कुरा भनेर बनाएर बस्यो, त्यसैलाई समातेर बस्छ, अब छोड्नै चाहँदैन। उसको पुरै इच्छा त्यसमा समातिएर बसेको छ।
त्यही बाधक बन्छ मोक्षको लागि, त्यही नै बाधक बन्छ मुक्तिको लागि, त्यही नै बाधक बन्छ। त्यसकारण प्रयास के गर्ने, साधना अभ्यास के गर्ने, मेरा चाहना सबै छुटुन्। हे परमात्मा, जे छ तिम्रो सृष्टि हो नि, तिमीले जे देऊ पर्याप्त देऊ, प्रशस्त देऊ। तिमीप्रति अनुग्रहित छु, ईश्वरप्रति अनुग्रहित भावले भरिने, धन्यवाद भावले भरिने, हे परमात्मा सबै पूर्ण छ, कस्तो राम्रो बनायो, बस पुग्यो, केही चाहिएन, केही हुनु परेन। तिमीले जे देऊ मलाई, मेरो लागि यही वैकुण्ठ, यही स्वर्ग। अहिलेको क्षण नै मेरो लागि वैकुण्ठ हो, यो क्षण नै स्वर्ग हो, यो क्षण नै मेरो लागि ईश्वर हो, त्योभन्दा बाहेक केही पनि छैन। यी सारा कुराहरूलाई यही क्षणमा लिएर आउने, सारा इच्छाहरू त्यागिदिने। घर सधैँ नसकिएला ठिक छ, कमसेकम ध्यानको बेलामा त इच्छा छोडिदेऊ। सारा समस्या यही इच्छाको कारणले हो। तपाईँलाई ध्यान लाग्दैन, ध्यानमा बस्यो कि झन् मन छटपटिन्छ, आनन्द पनि आउँदैन। किन? सारा सब यही इच्छाको कारणले होस्। ध्यान लागोस् भन्ने इच्छा नै बाधक हुन्छ। छोडिदिनुहोस् केही इच्छा, एउटै काम गर्ने, स्थिर भएर बस्ने, आफैमा स्थिर हुने, पुरा ध्यान आफूमा लगाउने, त्यसपछिबाट हेर्ने आफ्नो मनमा के के इच्छा छन्, जे इच्छा छन् हटाऊ। शरीरमा अलि अप्ठ्यारो भयो होला, सप्ठ्यारो पार्ने इच्छा होला, छोडिदिनुहोस्। यो इच्छा पनि म राख्दिनँ, गए मेरो इच्छा चाहिँदैन। श्वास जस्तो चल्या छ चल्या छ, त्यही ठिक छ। मनमा जे विचार आए आए, नराम्रो आए भने पनि राम्रो बनाउने इच्छा छैन मलाई, नराम्रो आए पनि ठिक, राम्रो विचार आए पनि उस्तै, नराम्रो आए पनि उस्तै, विचार आए पनि उस्तै, नआए पनि उस्तै, धेरै विचार आए पनि उस्तै, कम कम विचार आए त्यो पनि उस्तै, मलाई मतलबै छैन, मलाई कुनै केही गर्नै छैन। धेरै विचार आयो भने यसलाई थोरै पार्ने इच्छै छैन, अनि इच्छा भन्ने नै छैन, केही इच्छा छैन। भएभरको इच्छा मनमा आयो भने तत्क्षण इच्छालाई हटाउने र इच्छा रहित हुने प्रयास गर्ने, चाहना रहित हुने अभ्यास गर्ने, यही हो ध्यानको अभ्यास। र जुन व्यक्ति आफूभित्रका सम्पूर्ण इच्छाहरूलाई समर्पण गर्न योग्य भयो, समर्पणको क्षमता विकास गर्यो र सारा इच्छाहरू समर्पण गर्यो, त्यो व्यक्ति स्वतः समाधिस्थ भयो, ऊ त समाधिमा गयो। समाधिको अनुभव यहीँबाट हुन्छ। एउटा पनि इच्छा बाँकी रहन्जेलसम्म समाधि कोसौँ टाढा हुन्छ। समाधिको कुरै नगरौँ, ध्यान हुँदैन, समाधिको कहाँबाट कुरा गर्ने? समाधि त त्यो निश्चलता हो, निस्तरङ्गता हो, त्यो शून्यता हो, त्यो पूर्णता हो, जहाँ सबै कुरा छ। त्यो पूर्णतामा प्रवेश गर्नको लागि इच्छा त्याग्नै पर्छ, अरू उपाय छैन। सम्पूर्ण इच्छालाई त्याग्यो, स्वतः समाधिमा प्रवेश गर्यो। यो समाधिमा प्रवेश गर भन्नु पनि परेन, इच्छा त्याग्यो कि स्वतः व्यक्ति समाधिमा प्रवेश गर्छ, यो भन्नै पनि पर्दैन। तर यो सूत्रले भन्छ, स्थूल सूक्ष्म अनि शून्य सबै हटाई चाहना। स्थूल सूक्ष्म अनि शून्य, शून्यताको चाहना पनि छैन, केही छैन, सबै हटाई चाहना, चाहे स्थूल प्राप्त गर्ने या हटाउने चाहना होस् स्थूलताको, चाहे सूक्ष्मताको चाहना होस्, चाहे शून्य हुने चाहना होस्, के पनि छैन। स्थूल सूक्ष्म अनि शून्य सबै हटाई चाहना, सर्व इच्छा समर्पणले प्रवेश गर समाधिमा। 100% व्यक्ति समाधिस्थ हुन्छ, पूर्णताको अनुभूति गर्छ। बस अति नै प्यारो सूत्र, यसको प्रयोग गर्न योग्य छ। यो सूत्रको प्रयोग गर्ने हो भने व्यक्ति सम्पूर्ण प्रकारका मानसिक पीडाहरूबाट, दुःखहरूबाट तत्क्षण मुक्त हुन्छ। मानसिक पीडा भनेकै, मानसिक दुःख भनेकै, तनाव भनेकै इच्छा हो। इच्छाको कारणले मात्रै तनाव हुन्छ। यस्तो हुनु पर्थ्यो, भएन, तनाव सुरु भयो, त्यहीँबाट मानसिक अशान्ति सुरु भयो। एन्जाइटी भन्नुहोस्, डिप्रेसन भन्नुहोस्, जेसुकै भन्नुहोस्, सारा सबको आमा हो चाहना, इच्छा। इच्छाबाट सारा बिमारीहरू उत्पन्न हुने हुन्। यो इच्छा त्यागिदेऊ। यति शान्त मन, यति आनन्द कहिले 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 अनुभव नगरेको आनन्दको अनुभव हुन्छ। यति मिठो शान्ति, जुन शान्तिको कहिल्यै पनि अनुभव गरिएकै थिएन। मात्रै चाहना राख, त्यागौँ। अब फेरि मैले यो शान्तिको भन्न पनि बडो गाह्रो हुन्छ, भन्न पनि हुँदैन कि अब यो मैले कति आनन्द हुन्छ, शान्ति हुन्छ भनेर भने अब फेरि यहाँले के राख्नुहुन्छ भने त्यसैलाई चाहिँ इच्छा बनाइदिनुहुन्छ। ओहो शान्ति हुन्छ भनेको छ, आनन्द हुन्छ भनेको छ, म चाहना हटाउँदै जान्छु, खै त, खै त शान्ति, खै त आनन्द, फेरि खोज्न थाल्नुहुन्छ, त्यही इच्छा बन्छ, फेरि गडबडी। अब के गर्ने? त्यसकारण यहाँ त जे हुन्छ त्यो पनि भन्न नहुने, मात्रै सूत्र मात्रै बताउँ, अरू केही कुरै नगरौँ ल, छोडिदिनुहोस्। त्यो पनि चाहना भयो भने बाधा हुन्छ। त्यसैले यति मात्र यो सूत्रलाई बार बार याद गरौँ, अरू केही बिर्स्यो, अरू सबै कुरा बिर्स्यो बिर्स्योस्, यो सूत्र याद गरौँ। स्थूल सूक्ष्म अनि शून्य सबै हटाई चाहना, चाहनै हटाऊ, बस सम्पूर्ण चाहना, सर्व इच्छा समर्पण, सबै इच्छा समर्पण गर्ने, सर्व इच्छा समर्पणले प्रवेश गर समाधिमा।